सपना पुरा हुँदा एकदम खुसी लागिरहेछ। म सँगसँगै मैले त्यत्रो 14 वर्ष खेलेको हाम्रो नेपाल टेबल टेनिसको नि सपना पुरा भएको, नेपालको एउटा नयाँ हिस्ट्री राख्दाखेरि यसको पार्ट म हुँदाखेरि चाहिँ मलाई एकदम खुसी लाग्यो। अब यो एउटा अर्को इतिहास यहाँ मैले नि सुनेको, तपाईँको 2000 मैले चाहिँ स्टेडियममा मात्रै अहिलेसम्म ओपनिङ सेरेमनी अटेन्ड गरेको छु 2018को एसियन गेम्समा। तर अब अहिले ओलम्पिक गेम्समा चाहिँ तपाईँको स्टेडियममा नभएर बाहिर सेन रिभरमा नै ओपनिङ सेरेमनी हुने भनेको छ। अब त्यो कस्तो हुन्छ भनेर त्यो सोच्दाखेरि नै एक्साइटेड छु एकदम, होइन। अनि अर्को भनेको तपाईँको झन्डा बोक्न पाउँदाखेरि जस्तो प्राउड मोमेन्ट चाहिँ मलाई अहिलेसम्म केही पनि लागेको छैन। तयारी पहिला म सेलेक्सन खेल्नु आउनुभन्दा अगाडि भन्दा अलि राम्रो थियो त्यो तयारी, ओलम्पिक्सकै लागि भनेर खेल्न गएको थियो, होइन। अनि मेरो कोच ज्याकले पनि एकदम सपोर्ट गर्नुभएको थियो मलाई।